दिनभर काम गरेर बेलुका छाक टार्ने समुदायका मानिसहरूलाई विशेष गरी लकडाउनको प्रभाव परेको छ। न कमाउन जाने ठाउँ छ, न त मागेर खाने उपाय। कामको लागि भनेर बसेको बास पनि भर नभएपछि सडकका पेटी अनि चौरमा बस्न बाध्य छन् मानिसहरू। आफ्नो भोक टार्न भने मध्याह्नमा पशुपति क्षेत्र विकास कोषले बाँड्ने गरेको खाना खाने गरेको बताउँछन् शेखर लामा।
अब रासन पनि छैन, बस्ने ठाउँ पनि छैन, खाने ठाउँ पनि छैन। अनि जहाँ दिन्छ त्यहाँ त जानु पऱ्यो खानलाई, बाध्यता पऱ्यो। हातखुट्टा त सही सलामत छ, एक वर्ष भने जुरुको उचालेर फुत्त फाल्न पनि सक्छौँ, तर के गर्ने, सरकारले बन्दी खोलिदिएको छैन। जहाँ बाटोमा हिँड्नु पऱ्यो भने बाटो हान्नु थाल्छ, घरबाट फोन आएको आएको गर्छ, छिटो आऊ छोरा छिटो आऊ। छोरो कसरी आउने, पकेटा छैन उडेर जानलाई।
पैसा कमाउन भनेर काठमाडौँ छिरेका अर्का सुजन तामाङको पनि हालत यस्तै छ। घर फर्केर जान आफ्नो कर्तव्यले नदिने बताउँछन् उनी। खाना खान पशुपति कोष आउँदा बाटोमा पुलिसको भाटा खानु परेको बताउँछन्। उनलाई रोगभन्दा पनि भोकले मरिने हो कि भन्ने चिन्ता छ।
मर्नुभन्दा बौलाउनै पऱ्यो हेर्नुहोस्। अब घरमा गएपछि सबैलाई आश हुन्छ हेर्नु, कमाएर ल्याउँछ भन्ने। अब खाली गएपछि त आफूलाई लाज हुन्छ हेर्नु, अप्ठ्यारो छ नि। बन्द भएपछि नेपाल बन्द भएपछि त अब भण्डार पनि बन्द, त्यो खाना दिने ठाउँ सबै बन्द भइहाल्यो। अब 5 दिन त हामी भोकै बस्यो हेर्नु। अनि कति दुई तिनजना साथीहरू त भोकै मऱ्यो हेर्नु।
भोकले कोही पनि नमरुन् भनेर पशुपति क्षेत्र विकास कोष र अन्य युवा क्लबको पहलमा आउने जति सबैलाई कोषले दिउँसो 12 बजे खाना खुवाउने गरेको छ। विभिन्न सहयोगी हातहरूको साथ र सहयोगले यो सम्भव भएको कोषको भनाइ छ।
पशुपति क्षेत्र विकास कोषले आफ्नै संयोजनमा यस क्षेत्र वरिपरि रहेका विभिन्न मजदुरहरू, विभिन्न असहायहरूको निमित्त हामीले भोजनको व्यवस्थापन सुरुवात गरेको आज 9औं दिन हो। 9औं दिनसम्ममा आइपुग्दाखेरि चाहिँ हामीले प्रतिदिन झन्डै 500 जतिको हाराहारीमा यहाँ उपस्थित हुनुहुन्छ। भगवान आराध्य देवको सन्निकटमा रहने वरिपरि रहेका बस्तीहरूमा डेरा गरेर बस्नुहुने महानुभावहरूलाई पनि यदि अप्ठ्यारो परेको छ र खाना खान पाइरहनु भएको छैन, भोकै हुनुहुन्छ भने कृपया यहाँ आएर खाना खान थाल्नुहोस्।
लकडाउनका कारण खाना नपाएका नागरिकहरूलाई खाना खानको लागि दिउँसो 12 बजे सुमार्गी कम्प्लेक्समा आउन अनुरोध पनि गरिएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, पशुपति।